नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी धेरै साथीहरूले श्वेतगङ्गा हाइड्रो पावर आइपिओको बारेमा, विशेष गरी आइपिओको रिजल्ट र यसको पर्ने चान्स कति हुन्छ सोको बारेमा धेरै साथीहरूले प्रश्न गर्नुभएको हुनाले सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। श्वेतगङ्गा हाइड्रो पावरमा कति आवेदन परेको थियो र कतिजना साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको हात खाली हुनेछ, सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ श्वेतगङ्गा हाइड्रो पावर लिमिटेडले यही साउन 4 गतेदेखि 8 गतेसम्म करिब 23,89,50,000 मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा 23,89,500 किता आइपिओ निष्कासन गरेको थियो, जसमा 1,19,475 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको थियो भने बाँकी रहेको 22,60,025 किता चाहिँ यसले सर्वसाधारण बीच निष्कासन गरेको थियो। त्यस आइपिओमा कुल आवेदनको कुरा गर्ने हो भने करिब 16,03,700 जना लगानीकर्ताहरूले 1,42,39,200 किताको लागि आवेदन दिनुभएको थियो, जुन चाहिँ करिब 8 गुणा भन्दा बढी यसमा आवेदन परेको छ, अर्थात् 8 जना मध्ये एकजनालाई आइपिओ पर्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँडबाट चाहिँ भाग्यमानी लगानीकर्ताहरू जम्मा 2,27,002 जनाले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 5 जनाले चाहिँ 11 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी करिब 14 लाखको हात भने खाली हुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँडमा सानिमा क्यापिटलले यस अगाडि चाहिँ आइतबारसम्ममा चाहिँ प्री एलटमेन्ट सम्पन्न भएको खण्डमा चाहिँ यसले मङ्गलबार आइपिओ बाँडफाँड गर्ने जनाएको छ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।